दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै दायर भएका सबै मुद्दा एकैसाथ राखेर सुनवाई हुने भएको छ। प्रतिनिधि सभा पुनर्स्थापना माग गर्दै काङ्ग्रेसका 57 र अन्य दलका 3 गरी 60 निवर्तमान सांसदले दायर गरेको पूरक रिट निवेदनलाई यसअघि काङ्ग्रेसका 8 निवर्तमान सांसदले दायर गरेको रिट सँगै राखेर सुनवाई गर्न बुधबार सर्वोच्च अदालतले आदेश दिएको छ। संवैधानिक इजलासले पछिल्लो निवेदकलाई पनि सामेल गराउने आदेश दिएसँगै यसअघि दर्ता भएका काङ्ग्रेसका 8 निवर्तमान सांसद, एमालेका निवर्तमान सांसद र अन्य 1.5 दर्जन रिटमाथि अब एकैसाथ राखी सुनवाई हुनेछ। सरकारद्वारा गठित उच्चस्तरीय राजनीतिक संवाद समितिले बुधबार जनमत, राप्रपा र रासपाको पार्टी कार्यालयको निरीक्षण गरेको छ। त्यसक्रममा सरकारद्वारा गठित उच्चस्तरीय राजनीतिक संवाद समितिले जनमत पार्टीसँग छलफल गर्दै तोकिएको समयमा नै निर्वाचन सम्पन्न गर्ने गरी वातावरण बनाउन सरकार गम्भीर भएकाले निर्धक्क भएर सहभागी हुन आग्रह गरेको हो। छलफलको क्रममा जनमतका नेताहरूले आफूहरू निर्वाचनमा जान तयार भएको र सुरक्षा लगायतको तयारी प्रभावकारी ढङ्गले गर्न सुझाव दिएका थिए। छलफलपछि उच्चस्तरीय राजनीतिक संवाद समितिका सदस्य सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले चुनावको वातावरण बनाउन राजनीतिक दलका कार्यालय पुगेर छलफल गरेको बताएका हुन्। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपा माओवादीले सर्वपक्षीय सरकार गठन गर्न माग गरेको छ। बुधबार राष्ट्रपति रामचन्द्र पौडेललाई 13 बुँदे ज्ञापन पत्र बुझाउँदै माओवादीले सुशीला कार्की नेतृत्वको सरकार भङ्ग गरेर नयाँ सर्वपक्षीय सरकार गठन गर्न माग गरेको हो। यस्तै भदौ 23 र 24 गते भएका गोलीकाण्ड र विध्वंसको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कारबाही गर्न पनि माग गरिएको छ। ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङले आफ्नो 100 दिनको अवधिमा जेनजी आन्दोलनको सुशासन सम्बन्धी मुख्य मागलाई प्राथमिकतामा राखेर काम गरेको बताएका छन्। मंगलबार सिंहदरबारमा जिम्मेवारी सम्हालेको 100 दिनमा भएका काम कारबाहीको विषयमा जानकारी दिन पत्रकार सम्मेलन गर्दै मन्त्री घिसिङले 100 दिन समयका हिसाबले छोटो भए पनि सुशासन सम्बन्धी मुख्य मागलाई प्राथमिकतामा राखेर काम गरेको बताएका छन्। विकास आयोजनालाई बन्धक बनाउने कार्यलाई निरुत्साहित गर्ने प्रयास थालिएको, रुङ्न ठेक्का तोड्ने प्रक्रिया अझै बढाइएको घिसिङले बताएका छन्। घिसिङले 100 दिनको अवधिमा 101वटा मुख्य कार्यहरू सम्पादन गरेको विवरण सार्वजनिक गरेका छन्। अन्तर्राष्ट्रिय डेरी एक्सपो पुस 25 गतेदेखि चितवनको भरतपुरमा आयोजना हुने भएको छ। चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ र चितवन उद्योग सङ्घले पत्रकार सम्मेलन गर्दै डेरी उद्योगमा प्रविधि अर्थतन्त्रमा समृद्धि भन्ने नाराका साथ पुस 25 देखि 29 गतेसम्म अन्तर्राष्ट्रिय डेरी एक्सपो आयोजना गर्न लागेको जनाएको छ। दुग्धजन्य उत्पादकको व्यावसायिकतामा लागेका किसानलाई प्रोत्साहन गर्ने उद्देश्यका साथ एक्सपो आयोजना गर्न लागि दुग्ध उत्पादक सहकारी सङ्घ चितवनका अध्यक्ष किशोर बगालेले बताएका छन्। धनकुटाको साँगुरीगढी गाउँपालिका 6 स्थित भेडेटारमा पुस 16 देखि 18 गतेसम्म खाना महोत्सव आयोजना हुने भएको छ। होटल एसोसिएसन भेडाटारले बुधबार भेडेटारमा पत्रकार सम्मेलन गर्दै 13औं खाना महोत्सव अर्थात् फुड फेस्टिभल पुस 16 देखि 18 गतेसम्म आयोजना गर्न लागि जनाएको हो। अङ्ग्रेजी नयाँ वर्ष 2026 को अवसरमा हुन लागेको महोत्सवमा विभिन्न जातीय तथा अर्गानिक खानाका परिकार राखिने आयोजकले जनाएको छ। बङ्गलादेशमा एक हिन्दू युवक मारिए यता उक्त देश र भारतको सम्बन्धमा दरार देखिएको छ। बङ्गलादेशमा गत बिहिबार राति प्रदर्शनकारीहरूले हिन्दू समुदायका युवक दिपुचन्द दासलाई कुटी कुटी मारेपछि त्यसको असर भारतमा पनि देखिएको हो। यसले दुई देशबीचको कूटनैतिक सम्बन्ध थप चिसिएको छ। दुवै देशलाई संयमता अपनाउन संवाद मार्फत सम्बन्ध सुधार्न कूटनीतिज्ञहरूले सुझाव दिएका छन्। र राष्ट्रिय खेलकुद परिषदको 124औं बैठक बुधबार सम्पन्न भएको छ।
राखेपाका अध्यक्ष तथा युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताको अध्यक्षतामा बसेको बोर्डले बैठकले राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन निर्देशिका 2081 तेस्रो संशोधनसहित पारित गरेको छ। यस्तै सन् 2026मा जापानमा हुने 20औं एसियाली खेलकुदमा नेपालले सहभागिता जनाउने पनि बैठकले निर्णय गरेको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, न सुच्छ समय न सुच्छ न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.